एमालेको लगातारको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित। सरकारले सत्ताको आडमा प्रतिपक्षलाई पेलेर जान खोजेको आरोप। क्विन्टल सुन तस्करी प्रकरणको छानबिन सरकारी निकायबाटै हुनुपर्ने कांग्रेस संसदीय दलको निष्कर्ष। संसद अवरुद्ध अन्त्य गर्न एमालेलाई आग्रह। रकम भुक्तानी सहितका 9 बुँदे माग राखेर निर्माण व्यवसायी महासंघ आन्दोलनमा माग सम्बोधनमा सरकार गम्भीर नरहेको आरोप। भारतको हिमाचल प्रदेशको राजधानी सिमलामा मन्दिर भत्किँदा 9 जनाको मृत्यु। म्यानमारको उत्तरी क्षेत्रस्थित एक ढुङ्गा खानीमा पहिरोमा परी 30 जना बेपत्ता। र एसीसी एसिया कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा। एसियाडमा नेपाली राष्ट्रिय महिला भलिबल टीमले डेब्यू गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। एमालेको अवरोधका कारण आज आठौं पटक बसेको प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको हो। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले गत साउन 10 गते यताका सबै बैठक अवरोध गर्दै आएको छ। बैठकको सुरुमै एमालेका सांसदले उठेर विरोध जनाएका थिए। एमालेका सांसद मानवीर राईले सरकारले सत्ताको आडमा प्रतिपक्षलाई पेलेरै जान खोजेको आरोप लगाउनुभयो। उहाँले उच्चस्तरीय छानबिन समिति गठन नगरे संसदमा जारी गतिरोध अन्त्य नहुने अडान दोहोर्याउनुभयो।
यो सरकार कुन ढंगले गइरहेको छ भने आज सभामुख पनि आफै, न्यायाधीश पनि आफै, म सरकार बाहेक अरू कसैको केही रहँदैन भन्ने ढंगले गइरहेको छ। त्यसो भएको हुनाले यो सरकारको रवैयालाई म विरोध गर्न चाहन्छु, नेकपा एमाले विरोध गर्न चाहन्छु। सत्ताको प्रभाव, सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ। यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो दाबी कायम छ। यो विषय अगाडि नबढिन्जेलसम्म हाम्रो विरोध कायम छ।
सभामुख देवराज घिमिरेले संसदलाई नियमित कार्यसूचीमा प्रवेश गराउन आग्रह गर्दा पनि प्रतिपक्षको अवरोध नहटेपछि बैठक एक साताका लागि स्थगित भएको छ। संसद बैठक आगामी भदौ 3 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले साउन 2 गते सिनामंगल क्षेत्रबाट बरामद गरेको थियो। सो प्रकरण अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हेरिरहेको छ।
सत्तारूढ़ नेपाली कंग्रेस संसदीय दलको बैठकले क्विन्टल सुन तस्करी प्रकरणको छानबिन सरकारी निकायबाटै हुनुपर्ने निष्कर्ष निकालेको छ। उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले संसदमा अवरोध जारी राख्दा कांग्रेसले संवैधानिक निकायले छानबिन गरिरहेका बेला अर्को समिति आवश्यक नभएको निष्कर्ष निकालेको हो। बानेश्वरस्थित संसद भवनको लोच्छे हलमा 3 दिनसम्म चलेको बैठकमा सांसदहरूले संसदीय गतिरोध अन्त्यका लागि विकल्पको खोजी गर्न नेतृत्वको ध्यानाकर्षण गराएका थिए। बैठकले क्विन्टल सुन तस्करीको छानबिन गर्न छुट्टै संयन्त्र आवश्यक नरहेको निष्कर्ष निकालेको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। बैठकमा भएका निर्णय सार्वजनिक गर्दै प्रमुख सचेतक लेखकले भन्नुभयो,
हालै अवैध ढंगले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यस्ता गैर कानूनी कार्य निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानूनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानूनी दायरामा ल्याउन अनुरोध गर्दछ।
जारी संसदीय अवरोध खुलाउन कांग्रेसले सत्तापक्ष र विपक्षी दलसँग संवाद गर्ने भएको छ। लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारीपूर्ण भएको भन्दै प्रमुख सचेतक लेखकले संसदको गतिरोध अन्त्य गर्न एमालेलाई आग्रह समेत गर्नुभयो।
सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। संघीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गर्दछ।
यस्तै दलको बैठकले संसद सरकार संसदप्रति सरकार जवाफदेही हुनुपर्ने र संसद आफै पनि जनताप्रति जवाफदेही हुनुपर्ने निष्कर्ष निकालेको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निर्माण गरेका आयोजनाको रकम भुक्तानी सहितका 9 बुँदे माग राखेर निर्माण व्यवसायी महासंघले काठमाडौँ केन्द्रित आन्दोलन गरेको लामै समय व्यतीत भइसकेको छ। शान्तिपूर्ण रूपमा सरकारलाई दबाव दिइरहेका व्यवसायीले सरकारले भुक्तानी दिनुपर्ने 10 अर्ब रूपियाँ तत्काल पाउनुपर्ने सहित 40 अर्बको काम भइसकेका आयोजनाको भुक्तानी प्रक्रिया अघि बढाउनु पर्ने माग राखेका छन्। लगातारको दबावका बीच सरकारका तर्फबाट माग सम्बोधनका निम्ति ठोस कदम नचालिएको आरोप महासंघको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग आज भएको छलफल पनि उत्साहजनक नरहेको महासंघले प्रतिक्रिया दिएको छ।
मुलुकभर निर्माणाधीन 3000 आयोजनाको एकमुष्ट म्याद थप काम गरेको ठेक्काको भुक्तानी सहितका माग राख्दै निर्माण व्यवसायी महासंघ गत एक महिनादेखि आन्दोलनरत छ। प्रधानमन्त्रीको निवास अघि धरनादेखि विभिन्न चरणमा महासंघले आन्दोलन गरिरहेको छ। आयोजनाको म्याद थप नगरे र भुक्तानी नदिएसम्म काम गर्न नसकिने महासंघले जनाएको छ। आयोजनाहरूको निर्माणको अवस्थाको अध्ययन गरी म्याद थपको व्यवस्था गरिनुपर्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताएका छन्। आफ्ना मागबारे सिंह भन्छन्,
अहिले विभिन्न विकास मन्त्रालयबाट हामीले काम गरिसकेर रकमको प्रत्याभूति दिएर अर्थ मन्त्रालयसँग रकमान्तरको लागि माग गरिएको रकम मात्र हो। त्यसभन्दा बाहेक पनि हामीले गरेका कामहरू विभिन्न कारणले बिल बनाउन नसकिएका, विगतको वर्षमा नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन गर्दै गरेर एक वर्ष म्याद थप गर्दै गर्दा यो 79 साल असार 30 गते 12औं संशोधन आयो र त्यो 12औं संशोधनले लगभग 3000वटा आयोजनाको म्याद थप हुनुपर्नेमा चाहिँ 400 भन्दा बढी आयोजनाहरूको म्याद थप चाहिँ विभिन्न कारणले नेपाल सरकारको आदेशलाई प्रोजेक्ट म्यानेजरहरूले पालना नगरेको कारणले र तत्कालीन निर्वृत्ति भरणमा जाँदै गरेका महानिर्देशकले म्याद थप नगरेर त्यो फाइललाई त्यत्तिकै घरमा थन्क्याएर गएको कारणले गर्दाखेरि निर्माण व्यवसायहरूले गरेका कामको भुक्तानी भएको छैन।
गत वर्ष काम गर्ने वातावरण नबन्दा निर्माण आयोजनाहरू समयमै सम्पन्न गर्ने वातावरण बन्न नसकेको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले दावी गरेका छन्। मंगिरमा निर्वाचन, नदीजन्य निर्माण सामग्रीको उत्खननमा प्रतिबन्ध, पुसदेखि क्रसर उद्योग बन्द भएका कारणले आयोजनाहरूको कामले गति लिन नसकेको महासंघका अध्यक्ष सिंहको भनाइ छ। 3000 चालू आयोजना रहेकोमा गत वर्ष 400 वटा योजनाको म्याद थप हुन नसकेको महासंघले जनाएको छ। 4 खर्बका योजनाको स्रोत सुनिश्चितताको पत्र भए पनि सरकारले रकम व्यवस्थापन गर्न नसकेको महासंघको दावी छ। मूल्यवृद्धिका कारण आफूहरू मर्कामा परेको समेत निर्माण व्यवसायी महासंघले जनाएको छ। बहुवर्षीय आयोजनामा मूल्य समायोजनको व्यवस्था भए पनि साना र छोटो समयको आयोजनामा त्यसो नहुँदा साना निर्माण व्यवसायी मर्कामा परेको गुनासो महासंघको छ। मूल्य समायोजन नहुँदा आफूले भवन निर्माणका क्रममा बेहोर्नु परेको संकटका बारेमा ट्राभर्स कन्स्ट्रक्सन एण्ड सर्भिसेसका सञ्चालक इन्जिनियर सुभाष शर्मा भन्छन्,
आर्थिक सङ्कट भयो नि त्यसमा त जुन छुट्याएको रकम हुन्छ त्यसले चाहिँ सो काम गर्न नपुगेपछि त आर्थिक सङ्कट हुन्छ। सङ्कट भएपछि हाम्रो चाहिँ अर्को उपाय भनेको के हुन्छ भनेदेखि अर्को ठेक्का पारौँ, पारेपछि त्यो अब गरिने ठेक्काबाट चाहिँ यो अहिले गरिरहेको ठेक्का चाहिँ सम्पन्न गर्नेतिर लागौँ भन्ने मात्र हुन्छ, अर्को उसको उपाय नै भएन। त्यो मूल्य समायोजन भएको भएदेखि त्यो मूल्य समायोजन भएर आएको रकमबाट चाहिँ त्यो काम सम्पन्न गर्न सकिन्थ्यो। काम सम्पन्न गर्न नसकिने अवस्था हुन्छ, तानतुन पारेर त्यो काम सक्ने कोसिस हुन्छ त, अरू त हामीले उपाय नै छैन।
सरकारका विभिन्न निकायले बजेटको व्यवस्थापन नगरी तथा अर्थ मन्त्रालयसँगको समन्वय बिना आयोजनाहरूका लागि ठेक्का दिएकाले रकम निकासीमा समस्या भएकाले त्यस्ता आयोजनाका लागि बजेट व्यवस्थापन भए मात्रै म्याद थप्नुपर्ने निर्माण व्यवसायी महासंघले जनाएको छ। सड़क विभाग र सिंचाई विभागमा तालाबन्दी गरेका व्यवसायीले यी दुई विभागमा भुक्तानीको दायित्व बढ़िरहेको जनाएका छन्। दायित्व बढ़िरहेका कारण भौतिक योजना मन्त्रालय अन्तर्गत समन्वय गरी भुक्तानी सहजीकरणका लागि सहयोग गरिरहेको सड़क विभागका प्रवक्ता रामहरि पोखरेलले बताए।
अर्थ मन्त्रालय, अर्थमन्त्रीसँग, मुख्य सचिवहरूसँग सबै यो विषयमा छलफल एकदम गहन रूपमा भएको छ। हाम्रो विभागमा सँग रिलेटेडमा हाम्रो अलिकति बढी छ पेमेन्ट गर्नुपर्ने होइन। निकायहरूको पनि भएको हुनाले अस्ति मुख्य सचिवसँग सबै निकाय आएर छलफल भएको थियो। अब केही न केही सोलुसन निक्लिन्छ होला। समायोजनको विषय चाहिँ अब ऐन संशोधनबाट मात्र समायोजन हुने चिज हो होइन। म्याद थपमा चाहिँ मूल्य समायोजन पाउनुपर्छ भन्ने खालको कन्ट्र्याक्टरको दाबी हो। अहिले चाहिँ कुनै पनि आर्थिक भार नपर्ने गरी भन्ने खालको हिसाबले ऐन आएको छ। उनीहरूले चाहिँ त्यो थप पाउनुपर्छ भन्ने खालको उनीहरूको छ। त्यसमा चाहिँ अब सहमतिमा पुग्न सकेको अवस्था होइन।
काम गरेको आयोजनाको भुक्तानीमा कुनै समस्या नहुने अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता धनीराम शर्मा बताउँछन्। गत आर्थिक वर्षको बजेटमा समावेश भएका वा चालू आर्थिक वर्षमा नराखिएका कार्यक्रमका सम्बन्धमा सम्बन्धित मन्त्रालयले नै टुंग्याउनु पर्ने प्रवक्ता शर्माको भनाइ छ। अन्य मन्त्रालयसँग समन्वय गरी व्यवसायीको माग सम्बोधनका लागि प्रयास गरिरहेको शर्माले बताए।
अर्को के के बाँकी हो, कस्तो कस्तो खालको कामहरू बाँकी हो, कति बाँकी हो, त्यसको यकिन गरेर अनि मन्त्रालयले खासमा यहाँ कुरा गर्नुपर्ने, अर्थ मन्त्रालयमा यहाँ व्यवसायीले होइन कि हामी कहाँ कुरा गर्नुपर्ने। मन्त्रालयहरूले ठेक्का व्यवस्थापन गरेका छन्, त्यो मन्त्रालयहरूबाट के हो अवस्था, कुन कुन प्रोजेक्टमा दायित्व सिर्जना भएको हो, तिर्नु बाँकी हो, त्यो कुराको त उहाँहरूले यकिन गरेर उहाँहरूले छलफलमा आउनुपर्छ कि मन्त्रालय मन्त्रालय। त्यो कुरा हामीले मन्त्रालयलाई भनिसकेका छौँ कि क्रमागत आयोजना हो भने यो आयोजना त्यो आयोजनाको लागि त यो वर्षको बजेटबाट पनि भुक्तान दिन सकिन्छ, अक्रमागत होइन भने कसरी गर्ने, कति पैसा बाँकी छ, यो सबै कुराको डिटेल लिएर आएर बसेपछि पो त्यसको सोल्युसन हुन्छ त। उहाँ मन्त्रालयबाट केही पनि नआउने अनि त्यसपछि हामीले चाहिँ अब मिडियामा आएको आधारमा, बाहिर आन्दोलन गरेको आधारमा मात्र हामी कसरी यकिन गर्ने त, त्यो यकिन त हुँदैन। त्यसैले हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अर्थमन्त्रीज्यूले नै सचिवहरूलाई, मन्त्रालयका सचिवहरूलाई चाहिँ तपाईँहरूले हेर्नुहोस् भनेर भन्नुभएको छ, कस्तो खालको भुक्तानी बाँकी हो, के हो हेर्नुहोस्, तपाईँहरू कहाँ कसरी भुक्तानी गर्न सकिन्छ त्यो चाहिँ विकल्प लिएर आउनुहोस्, छलफल गरौँ भनेर उहाँले भन्नुभएको छ त।
सरकारी उदासीनताका कारण व्यवसाय धराशायी हुने अवस्थामा पुगेकाले सहयोगका लागि प्रयास गरिरहेको व्यवसायीले आग्रह गरिरहँदा चलायमान अर्थतन्त्रका निम्ति प्रयास गर्ने प्रतिबद्धता गरेको सरकारले यसको समाधान खोज्न आवश्यक छ। रकम भुक्तानीसँगै अन्य सार्वजनिक खरिद नियमावली, म्याद थप, मूल्य समायोजन जस्ता विषयमा सरकारी संयन्त्रले न्यायसंगत निर्णय गरे मात्रै व्यवसाय, विकास तथा अर्थतन्त्र अघि बढ्न सक्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। चिनिया तस्करले हङकङबाट भित्र्याएको ब्रेक सुबाट बरामद गरिएको सुनको परिमाण 60 केजी 789 ग्राम रहेको पाइएको छ। बरामद ब्रेक सु भित्रको सुन निकाल्दा त्यसको परिमाण 60 केजी 789 ग्राम रहेको पाइएको नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले जनाएको छ। महाशाखाले आज ब्रेक सुको सुन जोखेको भए पनि त्यसको परिमाणको औपचारिक विवरण भने सार्वजनिक गरेको छैन। हङकङबाट गत असार 29 गते ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको तस्करीको सुन सिनामंगलबाट राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको थियो।
मुगुको सोरु गाउँपालिकामा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। सोरुकोटदेखि अमरगढीतर्फ जाँदै गरेको ग 1 ज 7762 नम्बरको जीप अपराह्न सिप पहिरो नजिकै सड़कबाट तल खसेको प्रहरीले जनाएको छ। जीपमा सवार 9 जना मध्ये 2 जनाको घटनास्थलमा र 2 जनाको उपचारका क्रममा मृत्यु भएको तारापानी प्रहरी चौकी इन्चार्ज रमानन्द उपाध्यायले बताउनुभयो। दुर्घटनामा 5 जना घाइते भएका छन्। मृतकको शनाखत भने हुन सकेको छैन। घटनाको थप विवरण आउन भने बाँकी छ। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पठाइएको प्रहरीले जनाएको छ।
पछिल्लो समय मौसममा देखिएको बदली भोलिबाट कम हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति हल्का वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। लगातार वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको थियो। मौसमविद लामिछानेले वर्षाको सम्भावना कम भए पनि सतर्कता अपनाउन आग्रह गर्नुभयो।
अब आज र भोलिलाई चाहिँ यो विगतको दुई दिन जुन लगातार वर्षा भइरहेको छ देशभरि नै, त्यो हुने सम्भावना चाहिँ छैन। त्यो अलिकति सामान्य वर्षा नै हुने जस्तो छ। त्यस्तो भारी वर्षा हुने सम्भावना चाहिँ खासै त्यति धेरै देखिएको चाहिँ छैन। अब अहिलेको रातिको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ देशभरि नै आंशिकदेखि सामान्य बदलिरहने सम्भावना छ र कोशी प्रदेशको केही र बाँकी प्रदेशको थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको चाहिँ छ रातिको लागि।
अविरल वर्षाका कारण कोशी, नारायणी, कर्णाली, बबईको जलसतह सतर्कता तह आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लामो समयदेखि आन्दोलनरत निर्माण व्यवसायका समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। अर्थ मन्त्रालयमा आज निर्माण व्यवसायीसँग छलफल गर्दै मन्त्री महतले अहिलेसम्म भएको कामबाट सृजित दायित्वको भुक्तानी दिने र बाँकी रहेको काम अघि बढ्न नसक्ने अवस्था देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोड्ने बताउनु भएको हो। आयोजनाको अवस्था र सृजित दायित्व कति हो भन्ने प्रष्ट तथ्याङ्क ल्याउन उहाँले आग्रह समेत गर्नुभयो। अर्थमन्त्री महतले मन्त्रालयमा बिल पुगेको 15 दिनमा सबै रकम भुक्तानी गर्न तयार रहे पनि बिल नबनेका अवस्थामा केही गर्न नसकिने बताउनु भएको छ। यसैबीच सरकारले निर्माण व्यवसायी लगायत सरकारवालासँग आवश्यक छलफल, परामर्श र समन्वय गरी सुझाव लिनका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव दामोदर रेग्मीको संयोजकत्वमा एक कार्यदल पनि गठन गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको हिमाचल प्रदेशमा बाढी पहिरोमा परी 20 जनाले ज्यान गुमाएका छन्। सिमलास्थित एक मन्दिर भत्किँदा 9 जनाको मृत्यु भएको छ। राज्यका अन्य भागहरूमा बाढी र पहिरो सम्बन्धित घटनामा 14 जनाले ज्यान गुमाएको मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले ट्वीट मार्फत जानकारी दिनुभएको छ। हिमाचल प्रदेशको राजधानी सिमलाको चिसो मौसम र रमणीय दृश्यको आनन्द लिन हजारौं पर्यटक पुग्ने गरेका छन्। सिमलामा केही दिन यता भारी वर्षाका कारण सड़क अवरूद्ध हुँदा सवारी साधन र भौतिक संरचनामा क्षति पुगेको छ। यस्तै म्यानमारको उत्तरी क्षेत्रमा रहेको एक ढुङ्गा खानीमा पहिरोमा परी कम्तीमा 30 जना बेपत्ता भएका छन्। काचिन राज्यको पहाड़ी क्षेत्रस्थित ढुङ्गा खानीमा पहिरोका कारण सो हताहती भएको बीबीसीले जनाएको छ। हताहतीमा परेका धेरैजसो स्थानीय रहेको बताइएको छ।
अब खेल प्रसंग। एससीसी एक दिवसीय एसिया कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता आगामी भदौ 13 देखि 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा आयोजना हुनेछ। नेपाल रहेको समूह एमा भारत र पाकिस्तान छन्। समूह बीमा बंगलादेश, श्रीलंका र अफगानिस्तान छन्। नेपालले आफ्नो पहिलो खेल आगामी भदौ 13मा पाकिस्तानसँग उसैको घरेलु मैदानमा खेल्दा दोस्रो खेल भारतसँग भदौ 18मा श्रीलंकामा खेल्नेछ। पहिलो पटक एसिया कप खेल्न लागेको नेपाल शीर्ष 2मा पर्न सके सुपर 4मा पुग्नेछ।
आगामी असोज 6 देखि 21 गतेसम्म चीनको हाङझाओमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपाली राष्ट्रिय महिला भलिबल टीमले डेब्यू गर्दैछ। 45 देशका करिब 5000 भन्दा बढ़ी खेलाड़ी सहभागी हुने एसियाडका लागि महिला टीम उत्साहित छ। यता पुरूष टीमले यसअघि 4 पटक एसियाडमा सहभागिता जनाए पनि ठोस उपलब्धि हात पार्न सकेको छैन। भलिबलको महिला पुरूष दुवै टीम एसियाडको अन्तिम तयारीमा व्यस्त छन्। एक सामग्री।
नेपाली राष्ट्रिय महिला भलिबल टीमले एसियाली खेलकुदमा डेब्यू गर्दैछ। महिला टीमले सन् 2019 र 2021 को एसियन महिला सेन्ट्रल जोन भलिबलमा लगातार दुई पटक स्वर्ण, सन् 2019 को साउथ एसियन गेम्समा काँस्य तथा घरेलु भूमिमा आयोजित काभा महिला भलिबल च्यालेन्ज कपमा पनि काँस्य हात पारेको थियो। नेपालको राष्ट्रिय खेल भलिबलमा पुरूषको तुलनामा महिलाको प्रदर्शन राम्रो छ। एसियाडमा पहिलो पटक समावेश गरिएको महिला भलिबलका लागि 12 जना खेलाड़ी छनौट भएका छन्। एसियाडमा आगामी असोज 13 गतेबाट महिला भलिबलका खेलहरू शुरू हुनेछन्। समूह सीमा रहेको नेपालले शुरूमै आफूभन्दा बलिया मानिएका दक्षिण कोरिया र भियतनामको सामना गर्नुपर्नेछ। इन्जुरीका कारण लामो समय टीमभन्दा बाहिर रहेकी स्पाइकर प्रतिभा माली एसियाडका लागि उत्साहित रहेको बताउँछिन्। उनी भन्छिन्,
हामीसँग जति टाइम छ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर त्यसै अनुसार चाहिँ अब प्र्याक्टिस गरिरहेको छ। ट्रेनिङ राम्रो भइरहेको छ। अब बेल्जियमको कोच आउनु भएको छ। गाह्रै छ पदक ल्याउन त, सकेसम्म आफ्नो बेस्ट दिने, राम्रो खेलेर देखाउने नै अब हाम्रो लागि ठुलो हुन्छ जस्तो लाग्छ।
महिला टीमका लागि एसियाड चुनौतीसँगै अवसर पनि हो। बलिया टीमसँग खेल्दा महिला टीमले एक्सपोजर मात्रै नभई अन्य देशका लीगको ढोका समेत खुल्ने अपेक्षा गरिएको छ। पदक हात पार्न कठिन देखिए पनि पहिलो सहभागिताका लागि महिला टीम तयार छन्। यता एसियाडमा पाँचौं पटक सहभागिता जनाउन लागेको पुरूष टीम पनि तयारीमा व्यस्त छ। एसियाडमा पुरूष भलिबलका खेलहरू असोज 2 गतेबाट शुरू हुनेछन्। नेपाली राष्ट्रिय पुरूष टीमका कप्तान मानबहादुर श्रेष्ठ भन्छन्,
2018मा पनि हाम्रो एसियन गेममा चाहिँ पार्टिसिपेट गर्न पाएको थियौँ। त्यति बेला 15 ऱ्याङ्किङ आएको थियो। अब अहिले चाहिँ हाम्रो ऱ्याङ्किङलाई अझै बलियो गराएर बढाउने हाम्रो एउटा लक्ष्य हो। पदकको आशा त एकदम गाह्रो छ, पार्टिसिपेट हुनु नै हाम्रो लागि त गौरवको कुरा हो।
यो गेम खेलेर चाहिँ हामीलाई सेन्ट्रल जोन गेममा चाहिँ राम्रो अभ्यास हुन्छ।
प्रतियोगिताका लागि खेलाड़ीहरू शारीरिक र प्राविधिक रूपमा मात्रै नभई मानसिक रूपमा पनि तयार पारिँदैछ। भौतिक प्रशिक्षण लिइरहेका खेलाड़ीलाई गत साता हाइकिङ लगिएको थियो। यस्ता कार्यले खेलाड़ीको मानसिक तनाव हट्ने र प्रशिक्षणमा एकाग्रता बढ्ने प्रशिक्षकको बुझाइ छ। सहायक प्रशिक्षक जगदीश भट्ट भन्छन्,
एसियन गेममा सहभागी पहिलो पटक हुनु भनेको नै त्यो सौभाग्य हो। एसियाको एकदमै पावर टिमहरूसँग खेल्नु दोस्रो एउटा सौभाग्य हो र अब नतिजाको आधारमा हामीले अहिले टप 8 भित्र पर्ने या टप 10 भित्र पर्ने भन्ने कुरामा फोकस गरिरहेको। अस्ति भर्खर काबाको गेम खेलेको छ, केटाहरूले पनि किर्गिस्तानमा सेन्ट्रल एसियाको गेम खेलेर आएको छ। भलिबल चाहिँ एकदमै चलनमा भएको छ, ट्रेनिङ गरिरहेको छौँ, फिजिकली, मेन्टली र टेक्निकली सँगसँगै अगाडि लगिरहेका छौँ। हामीले राम्रो प्रदर्शन गऱ्यौँ र त्यहाँ चाहिँ एसियाको ठुल्ठुलो टिमहरूसँग एउटा अनुभव बटुल्ने कुरा गऱ्यौँ भने अबको 5-7 वर्षमा हामीले योभन्दा राम्रो नतिजा ल्याउन सक्छौँ भन्ने कुरा हो।
बन्द प्रशिक्षणमा रहेका महिला पुरूष दुवै टीमलाई मुख्य प्रशिक्षक जोन्दी ब्रान्ड र सहायक प्रशिक्षक भट्टले काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा नियमित प्रशिक्षण गराइरहेका छन्। सके जित्ने, नसके वरीयता सुधार्ने दुवै टीमको लक्ष्य छ। एसियाड अघि यी दुवै टोलीले भारतसँग आफ्नै कोर्टमा अभ्यास खेल्ने योजना रहे पनि निश्चित भने भइसकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अवश्य नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।